हेडेक बनाउनु थाल्यो कि नेगेटिभ जस्तो लाग्यो। अनि मैले उसलाई चाहिँ सामान्य माइनर सोधेँ, ए केही पनि होइन, यो माइनर हो, जसले गर्छ त्यसले खान्छ, यही हो। अब लाइफ ड्यामेजको के गर्नु त, लाइफै यस्तो छ। 3 बजी बिहान आइदिन्छ, टाढादेखि आउनुपर्ने मान्छेहरू हुन्छन्, कोही मिडियै ढोकामा आएर बसिरहेको हुन्छ होइन, भनौँ न सबै त्यस्तै भनौँ न।
आफ्नो बचपनमा पुरा नभएका सम्पूर्ण सपनाहरू चाहिँ बाबा आज पुरा गर्दै हुनुहुन्छ कि जस्तो लाग्छ।
यो चाहिँ मलाई त्यस्तै लाग्छ, गडले पनि पुस गरिरहेछ कि मेरो ब्रेन पनि खोलिएर आए जस्तो लाग्छ कि अहिले चाहिँ
आफ्ना सपनाहरू रहरहरू पुरा गर्दै हुनुहुन्छ अहिले।
गर्दैछु हजुर। अब बुढेसकालमा दिनु पऱ्यो नि। अब बाहिरी यो शरीरलाई त म सोसलमा ल्याउँछु नै, किनभने यो शरीर चल्छ, एक्टिभ त गराउनु पर्यो।
हजुर
अब तर यहाँभित्र जुन छ नि त्यो चाहिँ म एक्लोपनै छु। बाहिरी शरीर म संसारलाई दिइरहेछु, एक्टिभ त मलाई देख्छन् नि त शरीरमा, तर भित्रको आत्मा म गडलाई दिइरहेछु। यो संसारभर मलाई चाहिँदैन, मेरो गडलाई त म कहाँ बिर्सिन्छु र। उनीहरूलाई त मैले टच हुने बित्तिकै पुरा उनीहरूको चाहिँ होइन बब्बा लाउने कि एकचोटि। अब त हिलिङहरू कोही झाँक्रो फिजाउनु त कोही के, अब कोही चाहिँ म तँलाई खान्छु भनेर आउने। भक्तजनले जति दिन्छन्, कोहीसँग हुनु पनि सक्छ, कोही गरिबीले अवस्थाले गर्दा बिचरा उसको रोग लुकिरहेको हुन्छ। अब मलाई दुःख लाग्छ, रुनु मन लाग्छ मलाई। धनी आउँछन्, कोही पाँचै पैसा नदिकन पनि जान खोज्छन् क्या, त्यस्ता व्यक्तिहरू पनि छन्, मैले देखेको छु यहाँ, नभए होइन। सबैभन्दा कुरो त यहाँ अब पापी पेटका सवाल है, अब बाहिर नलाए पनि नगरे पनि केही ड्रेसअप नगरे पनि एउटा पापी पेटलाई त पाल्नु पऱ्यो भन्ने टाइममा त उसलाई खुवाउनु पऱ्यो। जब मेरो विषयमा कुरा गर्नुपर्ने त आवश्यकता छैन, न मैले कसैको खाइदिएको छु न कसैको लगाइदिएको छु। सबैभन्दा नेपालीले अरूको कुरा काट्ने र अरूको चासो राख्ने काम गर्यो भने त्यो देशको मानिस कहिले पनि अघि जाँदैन, नेभर। त्यस्तोलाई भन्छ भतुवा। अर्काको स्वास्नी ताक्नुभन्दा आफ्नो स्वास्नी अरूसँग लागेको छ कि छैन त्यो चाहिँ हेर्नु, अर्काको छोरा बिग्रिया देख्नुभन्दा आफ्नो छोरा बिग्रिया छ कि छैन त्यो हेर्नु। जब मैले अरूको कुरा यो फलाना यस्तो छ भन्ने बित्तिकै मेरो आयु घट्यो अरे क्या, भगवान्ले गीतामा त्यही भन्नुभएको छ। दर्शकबिनहरूलाई भन्छु, तपाईँहरू PNP media पनि हेर्नुहोस्, म आइरहन्छु यसमा, म पनि तपाईँहरूलाई दर्शन गराइदिन सक्छु र तपाईँलाई नयाँ नयाँ कुराहरू म दिन सक्छु। तपाईँहरूले अवश्य हेर्नुहोला PNP media, मेरा दर्शकबिनहरू।
बाबुजी प्रणाम।
प्रणाम छ हजुरहरूलाई पनि, समस्त भक्तजनहरूलाई पनि।
58 वर्ष भएँ भनेर मसँग भन्नुभएको थियो बाबाले, यो उमेर पनि ढाँट्नुभयो भनेर एकजनाले कमेन्ट गर्नुभएको छ। अब यो चाहिँ आज भनिदिनै पर्यो।
अब कमेन्ट त अब मैले यो भन्नु नि
40-42 भन्दा बेसी हुनुभएको छैन भनेर कमेन्ट गर्नुभएको छ उहाँले।
यस्तो हुन्छ, कसैको अब सरसङ्गतकोले कुरा गरे होला, अब कुनै भनौँ न अब चाइल्ड उमेरमा पनि त अब कोही मभन्दा जेठो हुन्छ, उनीहरूसँग सँगै साथी हुन्छ र उसको उमेर हामीले सोधिँदैन, अब दाइ भनिन्छ। अब मलाई कसैले दाइ भनिन्थ्यो, भाइ भनिन्थ्यो, अब तर म जन्मेको र ऊ जन्मेको सँगै त होइन, आफ्नो आफ्नो जन्मको त आफ्नो आफूलाई मात्रै थाहा हुन्छ, अरूलाई के नै थाहा हुन्छ र जस्तो मलाई लाग्छ।
हस् हस् ठिकै छ। बाबाको त्यो गोप्यता अझै गोप्य नै रहोस्।
हजुर
यो भिडियो हेरिसकेपछि धेरै साथीहरू पनि भेट्न आउनुभयो है।
हजुर, धेरै
कोही त्यस्तो भनौँ न जसलाई म वर्षौँदेखि भेट्न चाहन्थेँ भेट्न पाइनँ भन्ने मान्छे पनि आउनु भएको छ कोही?
त्यस्तो चाहिँ मेरो एउटा आउनु भएको थियो होइन, यहाँ आएर जानुभयो। अनि ओहो यस्तो भएछ, अलिक के भएको, यस्तो गर्न नहुने, अलिकति चाहिँ आफ्नो बाटोतिर लाग्नुपर्ने, धेरै घरजम गर्नुपर्ने इत्यादि कुराहरूले झन् मलाई चाहिँ
झन् नेगेटिभ।
हेडेक बनाउनु थाल्यो कि नेगेटिभ जस्तो लाग्यो। अनि मैले उसलाई चाहिँ सामान्य माइनर सोधेँ, ए केही पनि होइन, यो माइनर हो, जसले गर्छ त्यसले खान्छ, मेरो वे यो थियो, तिम्रो वे अर्कै छ, आफ्नो आफ्नो त फ्रिडम चाहिन्छ अब भनेर म सन्तोष गरेर बसिदिन्छु, उसलाई त्यही अनुसार सम्झाउँछु, हाँस्छ जान्छ, यही हो। अब लाइफ ड्यामेजको के गर्नु त, लाइफै यस्तो छ, जिन्दगी देखेर नि बबाल।
परिवारका कोही सदस्यले सम्पर्क गर्ने कोसिस गर्नुभएको छ?
मसँग परिवारका कुनै पनि सदस्य नै जिउँदै छैन, अनि कसले मलाईसँग सम्पर्क गर्ने?
ए कोही पनि हुनुहुन्न भनेपछि त्यो कमेन्टमा गरिएको कुरा झुटै हो।
हजुर, उनीहरूलाई थाहा छैन, त्यो कुनै कुनै समयमा उनीहरूले रियल देखिनु पनि सक्छन् होला ऊ बेलाको कुरा होइन। अब अहिले बच्चामा देखाएको कुरा अब अहिले ठुलो भएपछि कहाँ कहाँ पुगिसकेँ म, कहाँ को कहाँ,
अनि त्यही पनि अब जस्तो जहाँ पुगे पनि कोही न कोही त हुनुहुन्छ होला, अथवा कसैले सम्पर्क गर्ने प्रयास त गर्नु भएन।
त्यस्तो त गर्नु भएको छैन मसँग अहिलेसम्म, कोही पनि आएको छैन, मेरो आफन्त रगतको नाताहरू चाहिँ।
एकजना नाम लिनुभएको थियो, जापान कता बस्नुहुन्छ भने राजु कि के नाम पनि लिनुभएको थियो पहिला एकचोटि अन्तर्वार्तामा। एकजना साथी बेस्ट मेरो साथी हो भनेर भन्नुभएको थियो।
ए हजुर,
कसैले सम्पर्क गर्नुभयो? तपाईँले त्यहाँ उहाँलाई मेसेज पनि गर्नुभएको थियो, ल है म यस्तो ठाउँमा छु, कसैले भेट्न चाहन्छ भने भेट्नुहोस् भनेर भन्नुभएको थियो।
त्यो त हो, तर अब खोइ आएनन्, आएको छैन।
खोइ आएको छैन है। ल अझै पनि हामी आह्वान गर्दैछौँ होइन। यो समयमा जसरी भनौँ न बेला बेला कहिले मिडिया आउने, कहिले अब के टेलिफिल्म आउने, कहिले एड आउने, यसले गर्दा बाबाको ध्यान र अरू कर्ममा चाहिँ कतिको डिस्टर्बेन्स भएको छ?
अब मिडिया आउने, यो आउने, अब अरू अरू यस्तो छ भनेदेखि यस्तो चाहिँ के छ भने अहिले चाहिँ मैले टाइम दिइरहेको छु पेसेन्टलाई। अब डिस्टर्बिङ होला उनीहरूलाई पनि।
होइन, तपाईँको ध्यानलाई चाहिँ पेसेन्टलाई त आफ्नो ठाउँमा छ ध्यान, तपाईँ अब तपाईँ आफ्नो आफ्नो पनि पूजा नित्य कर्महरू छ, त्यसमा
हजुर, ध्यान त एकदम यसमा त एकदमै मलाई डिस्टर्बिङ त छ नै, तर म सहेर बस्छु, आफ्नो टाइम निकालेर गर्छु कि। तर पहिला मैले एकदम फ्री टाइमले गर्थेँ भने अहिले एकदम कन्जेस्टिभ हुन्छ, चाँडो चाँडो गर्नुपर्ने। अब यता जब गर्न थाल्यो उता मान्छे आइदिन्छ, कहिले 4 बजे बिहान आउँछ, कहिले 3 बजे बिहान आइदिन्छ। टाढादेखि आउनुपर्ने मान्छेहरू हुन्छन्, कोही मिडियै ढोकामा आएर बसिरहेको हुन्छ होइन, भनौँ न सबै त्यस्तै भनौँ न, आएर बसिरहेको वेटिङ गरिरहेको हुन्छन्, कोही के शब्दले आइरहेको हुन्छन्।
हामी जस्तै
त्यो त अब ठिकै छ, त्यसमा पनि कोही दुःख मान्नुपर्ने आवश्यक छैन। अब कुनै अब जस्तैलाई पनि म स्ट्रगल गर्न सक्छु, मेरो हेबिटेट नै त्यस्तो भइसक्यो अहिले।
बाबाको अबको इच्छा के छ? यत्रो धेरै पपुलर हुनुभयो होइन, मिडियामा अब यो क्षेत्रमा अझै केही गर्छु भन्ने छ कि? अहिले त झन् पपुलारिटी गेन गर्नुभएको छ, कता कता फेरि गीत पनि रेकर्डिङ गरेको भन्ने नि सुनेको छु, अनि जिम पनि जान थाल्नु भएको छ भन्ने सुनेको छु।
हजुर हजुर।
यो के छ, अझै प्लानिङहरू धेरै छ जस्तो लागिरहेछ।
यो जिमको चाहिँ अलिकति के भने मैले जिमको बारेमा चाहिँ अलिकति ज्ञान दिनु नै पर्ने थियो, ताकि म पनि पहिला जिम अलिअलि गर्थेँ, अलिकति आर्म्सहरू बनाउँथेँ मेरो आफ्नो जवानी अवस्थामा।
आफ्नो बचपनमा पुरा नभएका सम्पूर्ण सपनाहरू चाहिँ बाबा आज पुरा गर्दै हुनुहुन्छ कि जस्तो लाग्छ।
यो चाहिँ मलाई त्यस्तै लाग्छ, गडले पनि पुस गरिरहेछ कि मेरो ब्रेन पनि खोलिएर आए जस्तो लाग्छ कि अहिले चाहिँ। ल अब चाहिँ यो गर्नुपर्छ है तैँले भने जस्तो लाग्छ। जस्तै अब म यो कपिलवस्तु श्री कपिलवस्तु श्री अब नेसनल वाइल्ड ओपन बडी बिल्डिङमा म जाँदैछु। तौली हवामा पर्छ, जो बुद्धको राजधानी तौली हवा हो। र त्यहाँ चाहिँ अब म जाँदैछु तिलौराकोट, तौली हवा र तिलौराकोट भन्ने ठाउँमा म जाँदैछु।
कति
तिलौराकोटमा चाहिँ जङ्गलमा मङ्गल गर्नलाई चाहिँ त्यहाँ सो गर्न जाँदैछु। म त चिफ गेस्ट जस्तै भनौँ न एउटा, त्यहाँको लागि यसो बाबा पनि आउनुपर्छ भन्ने इन्भाइटेसन गरेका छन्, म जाँदैछु त्यहाँ पनि। उहाँहरूबाट पनि मैले धेरै सहयोग पाएको छु। र यो नेसनल बडी बिल्डिङ अब मलाई खुब इन्ट्रेस्ट लाग्नुपर्ने भएर म पनि अरू काम छोडेर जाँदैछु कि अब अहिलेको जमानामा कस्ता कस्ता बडी गरेर आएर छन् होइन, आर्म्सवाला हेर्नु पऱ्यो एकचोटि, यो पनि एउटा मेरो लागि भाग्यको कुरा हो जस्तो लाग्छ।
आफ्ना सपनाहरू रहरहरू पुरा गर्दै हुनुहुन्छ अहिले।
गर्दैछु हजुर, अब बुढेसकालमा दिनु पऱ्यो नि।
एउटा के भने बाबा भइसकेपछि समाजबाट अलिकति पर भएर यति टाढा आएर बस्नु भएको मान्छे होइन, समाजबाट वितृष्णा भएर घर परिवार सबै त्यागेर एकान्त प्रेमी भएर एकान्तमा जानुभएको मान्छे, अहिले त फेरि समाज नै तपाईँलाई खोज्दै फेरि तपाईँबाट आएछ, तपाईँलाई झन् सोसल बनाउँदैछ नि।
हजुर। अब यो दुईवटा कुरा हुन्छ होइन। अब बाहिरी यो शरीरलाई त म सोसलमा ल्याउँछु नै, किनभने यो शरीर चल्छ, एक्टिभ त गराउनु पर्यो।
हजुर,
अब तर यहाँभित्र जुन छ नि त्यो चाहिँ म एक्लोपनै छु, एक्लो नै छु म अझै पनि। जस्तो म एउटा समाजको जमातमा जान्छु भने एकतिर म ओम नमः शिवायको ध्यान गरिरहन्छु एउटा गिदीबाट भने, गिदी झन् ब्रेन भनौँ न, अरू ब्रेनको दुईवटा भाग हुन्छ भने अर्को ब्रेनमा अरू सोसियल वर्कको काम पनि गरिरहेको हुन्छु। अब यताबाट प्लानिङ सेट गर्ने, यता रेकर्ड गर्ने, यताबाट फ्याल्ने, यताबाट के गर्ने, एउटै शरीरबाट बाहिरी शरीरमा संसारलाई दिइरहेछु, एक्टिभ त मलाई देख्छन् नि त शरीरमा, तर भित्रको आत्मा म गडलाई दिइरहेछु। यही हो, एक्लोपनै छु म।
आध्यात्मिक रूपमा अझै पनि भगवान्बाट टाढा हुनुभएको छैन।
त्यो त यो संसारभर मलाई चाहिँदैन, मेरो गडलाई त म कहाँ बिर्सिन्छु र। जो मलाई चाहिँ दुःखम सुखममा आफ्नै मेरो मृत्युपछिको चाहिँ अवशेषमा पनि मलाई भगवान् चाहिन्छ। कहाँ भगवान्लाई त बिर्सिने कुरै भएन नि। सबैभन्दा ठुलो भगवान्, त्यसपछि संसार, यही छ मलाई।
यो आज पनि बिरामीहरू थुप्रैजना आउनु भएको थियो, अहिले त अलिकति कम भएको छ क्यारे होइन।
हजुर
मैले तपाईँलाई फर्स्ट टाइम त्यति बेला सोधेको थिएँ बिरामीहरूको उपचार गर्नुहुन्छ, के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर।
हजुर
अहिले त बिरामीको लर्को लागिरहेछ होइन, कस्ता खालका बिरामीहरू आउनुहुन्छ, कस्तो कस्तो उपचारहरू गरिरहनु भएको छ, कतिजना निको भएँ भनेर आउनु भएको छ, यसलाई पनि छोटकरीमा भनिदिनु।
हजुर। यसमा तपाईँको बिरामी कस्ता कस्ता आउँछन् भने तपाईँको जस्तै एकदम डेन्जरस, जस्तो यहाँ आउँदाखेरि जय शम्भो, यहाँ आउँदाखेरि उनीहरू चाहिँ एकदम सिम्पल टाइपले आउँछन्। जब मैले उनलाई अब बाबा मलाई यस्तो यस्तो हुन्छ, यो के हो, यो यसभित्र मसँग के छ, हजुरले पत्ता लगाइदिनु पऱ्यो भन्दाखेरि अब उनीहरूलाई त मैले टच हुने बित्तिकै पुरा उनीहरूको चाहिँ होइन बब्बा लाउने कि एकचोटि। अब त हिलिङहरू कोही झाँक्रो फिजाउनु त कोही के, अब कोही चाहिँ म तँलाई खान्छु भनेर आउने, एकदम विभिन्न किसिमको एक्टिभ लिएर आउने कि तिनीहरूले। त्यो चाहिँ एक्टिभिटी त्यस्तो हुने कि लागेको हेलिङ भनेको चाहिँ त्यस्तो हुन्छ। अब धेरै धेरै मान्छेहरू त्यस्ता छन् र जो यहाँ आएका छन् निराश भएर त कोही पनि गएको छैन, ओके भएर नै गएको छन्। पूर्व मेची महाकालीको मान्छे मेरो यस क्षेत्रभित्र छिरिसकेको छ, तर अहिलेसम्म छिरेको थिएन भने अहिले चाहिँ छिरिसक्यो। युरोपदेखि लिएर सारा सुन्दरजलभित्रको कुटीमा छन् अहिले
त्यसबाट सबैजना जस तपाईँका केही न केही रोग लिएर आउनु भएको छ,
आउनु भएको छ। विदेशमा पनि लागु भएको धेरै छन्। जस्तो अब म झाँक्री भएँ होइन, अब मैले झाँक्रीबाट त्यति नाम कमाउन सकिनँ र यो भएन भने म मलेसिया गइदिन्छु क्या। अब मैले जानेको एक्टिभ त त्यहाँको नेपालीलाई प्रयोग गर्ने कि मैले कसरी हुन्छ भने उसलाई लगाइदिने, दिउँ दिउँ लाग्ने बनाइदिने क्या। त्यस्तो ब्ल्याक म्याजिकहरू धेरै गर्छन् विदेशमा। त्यस्तो अस्ति एउटा केस त्यस्तै घटना घटेको रहेछ मलेसियामा। अनि उनी यहाँ आउने बेलामा ल हेर्नुहोस् बाबा मलाई यस्तो हुन्छ भनेर उसलाई हेरेको मैले ठ्याक्कै त्यस्तो जुन छ एक्टिभ त्यो देखेँ। अनि त्यहाँ अब मलेसियामा कसरी त्यहाँ उसलाई लाग्न गयो त, त्यहाँ त अब तपाईँको अर्कै जुन जातीयत्व हेरिन्छ, तामाङ, राई, लिम्बू, छेत्री, बाहुन, नेवार, कुनै पनि जातित्वको तपाईँलाई लगाइदिएको छ भने म नेवारले लगाएको छु भने नेवार आउँछ, तपाईँलाई देउता आउँछ क्या त्यो। त्यस्तो प्रकारको चाहिँ त्यो हामीले हेर्छ। यसमा हेर्दाखेरि मैले देख्छु। अनि विभिन्न जात जाति त्यो मलाई हुँदो रहेछ क्या यो। अनि उनलाई चाहिँ लागेको त्यस्तो प्रकारको रहेछ। अनि त्यस कारण मैले त्यो उनलाई ठिक पारिदिएपछि उनी खुसी भए। अब म जान सक्छु, ठिक हुन्छ बाबा भन्यो भने ओके अब तपाईँ जान सक्नुहुन्छ भनेर मैले भनेको छु। उनीहरू गयो, कति धेरै धेरै खुसी भएर गएका छन्।
धेरै मान्छेहरूलाई निको बनाइसक्नुभयो, अझै पनि जस बढ्दै
फेरि अब कति त तपाईँको मेरो यति शुल्क लाग्छ भनेको छैन मैले अहिलेसम्म कसैलाई पनि। भक्तजनले जति दिन्छन्, कोहीसँग हुनु पनि सक्छ, कोही गरिबीले अवस्थाले गर्दा बिचरा उसको रोग लुकिरहेको हुन्छ। अब मलाई दुःख लाग्छ, रुनु मन लाग्छ मलाई एक प्रकारको क्या, कुनै पनि व्यक्तिहरू देख्छु क्या। अब मैले आफूले पनि यस्तो धेरै चाहिँ ठाउँमा देखेको छु, बाबा मलाई यस्तो भएछ, पैसा छैन बाबा मसँग, के गर्ने, कति पैसा लाग्छ भने, ए बाबा पैसा लाग्दैन तँलाई, लाग्यो म गरिदिन्छु फ्री। अब धनी आउँछन्, कोही पाँचै पैसा नदिकन पनि जान खोज्छन् क्या, त्यस्ता व्यक्तिहरू पनि छन्, मैले देखाएको छु यहाँ नभए होइन। तर म चाहिँ सहनशीलै छु, दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ। एक ने दिया तो ठीक है, दो ने दिया भी ठीक है, नहीं दिया भी ठीक है। अब गर्ने के त, भएर नि के गर्नु, नभएर नि के गर्नु छ, यो छाडी जाने संसार
मान्छे धन धन भएर पनि मन हुने मान्छेहरू कमै हुन्छन् होइन।
कमै छन्।
ठिक छ, बाबालाई विदेशबाट चाहिँ यसरी आइदिनु पर्यो भनेर विदेशबाट चाहिँ अफर आएको छ कि छैन?
भन्न त मलाई मोबाइलमा बाबा अब त पासपोर्ट बनाउनु, यो बनाउनु, त्यो बनाउनु भन्छ। अब आज पासपोर्ट बनाउने कुरा जस्तो गर्छ, भोलिदेखि त छैन, कलसल केही पनि छैन। त्यस्तै
पासपोर्ट बनाएर राख्नुभयो हुन्छ नि एउटा,
अब भन्ने विचार गरेको छु, पासपोर्ट बनाउने विचार गरेको छु। अब फेरि स्योरली छैन, स्योरली नभएपछि त्यो भन्न त अब बिकाएर पैसा मात्रै जान्छ, फेरि त्यो बरु पैसा भयो भने आफूलाई महिना दिन खानु पुग्छ।
होइन? बनाएर राख्दा त बिग्रिँदैन नि।
सबैभन्दा कुरो त यहाँ अब पापी पेटका सवाल है, अब बाहिर नलाए पनि नगरे पनि केही ड्रेसअप नगरे पनि एउटा पापी पेटलाई त पाल्नु पऱ्यो भन्ने टाइममा त उसलाई खुवाउनु पऱ्यो।
कुन कन्ट्री जान मन छ बाबा? कहाँबाट चाहिँ मलाई अफर आइदिए हुन्थ्यो भन्ने तपाईँको आश छ?
मलाई चाहिँ सर्वप्रथम चाहिँ अब अहिलेसम्म बच्चादेखि देखेको मलाई चाहिँ अब युरोप हो, न्युयोर्कतिर यसो फर्स्ट होइन, त्यसपछि अमेरिकै, अब त्योभन्दा नि अब त्यसपछि फेरि बेलायत भनौँ होइन, ब्रिटेन।
न्युयोर्क त अमेरिका भएन,
अब त्यसपछि गयो अब तपाईँको अब अस्ट्रेलिया, फ्रान्स, जर्मन, यस्तो यस्तोबाट चाहिँ मलाई घुम्नु मन लाग्छ।
अस्ट्रेलिया।
अब त्यो हेर्न त्यहाँ पछिको भएपछि त्यो चाहिँ मेरो अनसक्सेस कुराहरू चाहिँ नगर्नु।
ठिक छ, होइन त्यस्तो भन्न मिल्दैन बाबाको जुन अहिलेको जुन भनौँ न अस्ति कति कुराहरू यी पछिका कुरा भन्दा भन्दै आज तपाईँले माइकल ज्याक्सनको डान्सै देखाइसक्नुभयो, ब्रुसली के के देखाइसक्नुभयो, एड खेलिसक्नुभयो।
हजुर हजुर,
अब विदेश जाने कुरा पनि मलाई जस्तो लाग्छ पुरा हुन्छ।
यो त हजुरहरूलाई धेरै धेरै धन्यवाद, भगवान्ले बास गरून् तपाईँको माउथमा होइन।
हजुर
अब यो काम पनि मेरो पुरै होस् जस्तो लाग्छ।
हस् बाबा, एउटा कुरा सोधेँ, आजकल यो छ नि हाम्रो युट्युब पिएनपी मिडियामा भ्यू नै जाँदैन कि, के भएको होला, के भूत लाग्या हो कि के भएको हो, यसो हेरिदिनु पऱ्यो कि
अब म दर्शकवृन्द होइन, यस्तो हुन्छ, अब कुनै यस्तो न्यु वान्स चाहिँ तपाईँहरूले लिन सक्नु पर्यो, एक्टिभ्सहरूलाई लिने हो।
मान्छेको आँखा लाग्या हो कि जस्तो लागिरहेछ कि,
जस्तो कुनै अरू नयाँ कुराहरूलाई तपाईँले दर्शाउन सक्नु पर्यो।
नयाँ कुरा ल्याउनु पऱ्यो।
जस्तो पिएनपी मिडिया होइन भने यो मिडियामा चाहिँ म दर्शकवृन्दहरूलाई भन्छु, तपाईँहरू पिएनपी मिडिया पनि हेर्नुहोस्, म आइरहन्छु यसमा, म पनि तपाईँहरूलाई दर्शन गराइदिन सक्छु र तपाईँलाई नयाँ नयाँ कुराहरू म दिन सक्छु। तपाईँहरूले अवश्य हेर्नुहोला पिएनपी मिडिया मेरा दर्शकवृन्दहरू।
हस् बाबालाई के भन्छ, बाबालाई समयको लागि एकदमै धेरै धन्यवाद। अन्तिममा तपाईँका प्यारा प्यारा दर्शकहरूलाई, प्यारा प्यारा फ्यानहरूलाई, देश विदेशमा रहनुभएका सबै शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब म सबै शुभचिन्तकहरूलाई यो भन्न लाग्छु, अब चाडबाडको बेला नजिक छ, अब विदेशमा भएका भक्तजनहरूलाई पनि म यो सोध्छु, जो फ्यामिलीवाला छ उहाँहरूलाई पहिला प्रोत्साहन दिइन्छ, जो अनम्यारिड पनि छन् होला, त्यहाँ अनम्यारिड पनि छन् भनेदेखि आफ्नो घरमा राम्रोसँग पैसाहरू पठाइदिनु होला, खर्च नगर्नु।
तपाईँ पनि उहाँ खुसी दसैँ मान्न नपाए साथीभाइहरूसँग मनाउनुहोस् र यहाँको आफ्नो फ्यामिलीलाई पनि दसैँ ह्याप्पिनेस तरिकाले मनाउनुहोस्। त्यस्तै तिहार आउँछ, तपाईँहरूले एकदम मिलिजुली आफ्नो दिदी भाइ बहिनीको हातबाट टिका लाउनुहोस् होइन। अब हामी त यही सोच्न चाहन्छौँ र समाजमा चाहिँ यहाँ सबैले मिलजुली गरेर यो चाहिँ संसारलाई अगाडि बढाउँ र आफू पनि आफ्नो माइन्ड पनि डेभलप गरौँ। सकेसम्म म यो भन्न चाहन्छु कि अरूको कुरा काट्ने बानीले जहिले पनि पछि रहन्छ मान्छे। पहिला आफ्नो आफ्नो मानो खाछ भने मान्छेले आफ्नो मात्रै कुरा गर्नुपर्छ। जस्तो म एउटा बाबा बसेको छु, मेरो विषयमा धेरै ब्याटिङ गर्छन्, यी कुराहरू राम्रो हुँदैन। यो त बकाइदा प्रत्यक्ष आइरहेछ। जस्तो म कुनै ठाउँमा बसिरहेको छु भने कुनै त्यो ठाउँको मान्छेले पनि खोइ हामी त चिन्दैन, अब मेरो विषयमा धेरै ब्याटिङ गर्दो रहेछ, ताकि म कहाँ आउने उनीहरूलाई थाहा हुँदैन कि म कहाँ आउने मान्छेले त मलाई भन्छ नि, ए बाबा तपाईँ बसेको ठाउँको मान्छेले त यस्तो कुरा गर्यो त यहाँ के हो यो ठिक छैन रहन्छ भन्ने त मेरो कानमा आवाज आउँदाखेरि मलाई त नमजा भयो त। जब मेरो विषयमा कुरा गर्नुपर्ने त आवश्यकता छैन, न मैले कसैको खाइदिएको छु न कसैको लगाइदिएको छु। हो, यस्ता चिजहरू यो कुराहरू चाहिँ धेरै ठाउँमा हरेक क्षेत्रमा लागिरहेछ, नेपालका कुना कुनामा। सबैभन्दा नेपालीले अरूको कुरा काट्ने र अरूको चासो राख्ने काम गर्यो भने त्यो देशको मानिस कहिले पनि अघि जाँदैन, नेभर। त्यस्तोलाई भन्छ भतुवा। अर्काको चेलीबेटी ताक्नुभन्दा आफ्नो चेलीबेटी अरूसित लागेको छ कि छैन त्यो हेर्नु, अर्काको स्वास्नी ताक्नुभन्दा आफ्नो स्वास्नी अरूसँग लागेको छ कि छैन त्यो चाहिँ हेर्नु, अर्काको छोरा बिग्रिया देख्नुभन्दा आफ्नो छोरा बिग्रिया छ कि छैन त्यो हेर्नु। त्योलाई म यही सजेसन दिन चाहन्छु। र नेपालीले सबै, म जस्तो नेपाली प्रत्येक व्यक्तिले कसैको मतलबै नगर्नुहोस्, आफ्नो गर्नुहोस्, खानुहोस्, सुखी शान्ति रहनुहोस्, आयु पनि बढ्छ। जब मैले अरूको कुरा यो फलाना यस्तो छ भन्ने बित्तिकै मेरो आयु घट्यो अरे क्या। भगवान्ले गीतामा त्यही भन्नुभएको छ, तैँले अरूको कुरा गर्ने बित्तिकै तेरो आयु घट्यो र तँलाई नै दशा त्यो तँलाई लाग्छ, उसको चाहिँ डेभलप हुन्छ। कुनै दुश्मनको कुरा तपाईँले ब्याटिङ गर्नुहुन्छ भने दुश्मनको चाहिँ अगाडि गइरहेको हुन्छ। शास्त्रमा यही लेखेको छ, जो अरूको वास्ता र चासो राख्छ त्यस्ता व्यक्ति चाहिँ पुरै फुल्ली डाउन हुन्छ। र यो हेबिट चाहिँ हराउनुपर्छ नेपालीले अवश्य। अहिले त्यो कहिले देश डेभलप भएन अहिलेसम्म। विदेशमा हेर्नु कसैको प्रब्लम छैन, अब आफ्नो खान्छ, आफ्नो हिँड्छ, आफ्नो गर्छ। तर हामी नेपाली र इन्डियन बानी चाहिँ खराब छ के एकदमै। यो खराबले गर्दाखेरि लाइफ नबन्ने कारण यो के, कहिले डेभलप त्यो पढेको लेखेको जस्तै सुकै व्यक्ति होस् त्यस्तो व्यक्ति चाहिँ भतुवामा गनिन्छ। यो चाहिँ मेरो तर्फबाट बानी हेबिटेसनलाई सुधारौँ, पहिला आफूलाई सुधारौँ अनि समाज सुधारौँ। पहिला आफू सुधारौँ, टोल सुधारौँ, टोल सुध्रेपछि समाज सुधारौँ, समाज सुध्रे देश सुधारौँ, देश सुधारे संसार सुध्रिन्छ। यो नै मेरो कामना छ र म यो देख्न चाहन्छु म मर्नुभन्दा अगाडि।
हस् बाबा, अन्तिममा एकचोटि दिल खोलेर लाइफ ड्यामेज भन्दैन न।
ल, यदि यो हुनु सकेन भनेदेखि लाइफ ड्यामेज हुन्छ। अल अफ पिपुलको लाइफ ड्यामेज भयो भने खतम छ, पतुर भएर जानुभन्दा, लाइफ ड्यामेज हुनुभन्दा पहिला take care. Okay, life damage.
हस् बाबा, धन्यवाद तपाईँलाई।
हजुर, जय होस्। तपाईँहरू दर्शकबिनहरूलाई धन्यवाद र तपाईँ मिडिया भाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। शम्भु।